आजको गेम हाम्रो समग्रमा आजको गेम एकदम फितलो नै खेलियो। हाम्रो प्रदर्शन अलि रोमाञ्चक भएन। गेमहरू हामी सुरुबाट नै पोइन्ट लुज गर्दाखेरि आजको हार सजिलै हार बेरियो।
एक सेट त यहाँले आफ्नो पक्षमा पारिसक्नु भएको थियो, के कारणले चिप्लियो होला त गेम यहाँहरूको पक्षबाट?
अब चिप्लिन त अब टिम गेम हो, सबै टिमहरू नै राम्रो खेल्नुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि हाम्रो अझै पनि अब पुरै सबै सम्पूर्ण सदस्यहरू हामी बाहिरबाट अनि विभागबाट लिएका छौँ। त्यसैले नै हामीलाई अझै घुलमिल टिमसँग घुलमिल हुन अझै सकिएको छैन। त्यसैले गर्दा नै हामी गेम चाहिँ अलि कमजोर प्रदर्शन भएको छ।
उतै टिमहरूको कुरा गर्दा कस्तो छ, मजबुत छ कि के छ? त्यो भारतीय टिम पनि रहेछ, एकदम सिनियर टिमहरू के छ?
हाम्रो टिममा अब भारतीय नै राम्रै चलेको प्लेयरहरू हुनुहुन्छ। अनि अब हामीसँग सेटरसँग नै अब कन्ट्याक्ट मिलेछ मिलेछैन त्यो कुरा पनि हामीलाई अझै पनि थाहा हुन सकेको छैन। त्यसैले गर्दा प्लेयरहरू राम्रो हुनुहुन्छ, तर तै पनि हाम्रो टिमको कम्बिनेसन चाहिँ अझै मिलेको छैन भनौँ।
भारतीय खेलाडीहरू पनि अगाडिको भन्दा खासै चलेको जस्तो त देखेनौँ नि हामी एकचोटि।
उहाँहरू आफ्नो पोजिसनमा राम्रो हुनुहुन्छ। अब हामीहरूले हेर्दाखेरि जस्तो लागे पनि अब सबै कुराले फरक पार्छ। अब सेटरहरू हुनुहुन्छ है, सेटरहरू अब उहाँ फर्स्ट टाइम खेल्नु भएको छ, ट्रेनिङ पनि धेरै लामो समय भएन, हामी पनि साथ दिनुपर्ने, हामीले पनि सोचे जस्तो खेल्न सकिएन। त्यसैले अब सम्पूर्ण टिम गेम हो, त्यही भएर टिमै नराम्रो खेलेर हामी रिजल्ट कमजोर आएको, रिजल्ट नआएको।
यहाँ विदेशदेखि के यो यही गेम खेल्नको लागि नेपाल आउनु भएको थियो?
हजुर, म गेम खेल्न नै आएको।
अनि एक्कासी यहाँ चाहिँ नेपाल आउनुभयो, सोचे अनुरूपको यहाँले तालिमहरू ट्रेनिङहरू त लिन पाउनु भएन होला, के थियो त्यसमा थोरै भन्नु?
हजुर, उता पनि म ट्रेनिङ चाहिँ सेल्फ ट्रेनिङ चाहिँ गरिरहेको छु। अब नेपालमा अलि लामो समय नै भयो गेम नखेलेको, त्यस मलाई च्यालेन्जिङ पनि छ आफ्नो पर्फर्मेन्समा चाहिँ। अब त्यही पनि आफ्नो ठाउँबाट बेस्ट खेल्ने प्रयास गर्दैछु। हेरौँ आगामी खेलहरूमा अझै राम्रो गर्नेछु भन्ने आशा गर्दछु।
यहाँहरू रबि केसीमाथि कतिको चुनौती छ त यो गेममा, प्रेसर कति छ?
रवि मलाई अब हाम्रो टिममा चाहिँ मैले पनि एकदम सपोर्ट गरेपछि हाम्रो टिम राम्रो हुने हो। त्यसैले नै मेरो सक्दो सहयोग, म टिमको लागि म आफ्नो तर्फबाट भरपुर प्रयास गरिरहेको छु। अब त्यो हुँदाहुँदै पनि हामी गेम हारिरहेको छ। यो गेममा चाहिँ सम्पूर्ण टिमहरू स्ट्रङ हुनुहुन्छ, त्यही गर्दा नै अब हाम्रो गण्डकीको टिम कमजोर देखिएको, तर टिम समग्रमा हेर्ने हो भने सम्पूर्ण टफ कम्पिटिसन नै छ। त्यही भएर आगामी हाम्रो दुई खेलहरू बाँकी नै छ, हेरौँ कस्तो प्रदर्शन हुन्छ, त्यो समयले नै देखाउला।
के होला, के अनुमान गर्नुभएको छ अब आउने दुईवटा म्याचमा के होला?
हामी त खेल्ने भनेको जित्नकै लागि खेल्ने हो है। अब प्रदर्शन गर्दै जाँदाखेरि गेम कहाँनिर के हुन्छ भन्ने त त्यो गेमले नै थाहा हुने कुरा हो। यस पहिला पनि त्यो टिमहरूसँग कहिले पनि गेम भएको छैन, फर्स्ट टाइम नै हो। त्यही भएर गेम नहुँदै यो हुन्छ भन्ने सक्ने अवस्था छैन।
यो टिमहरूसँग यहाँले पहिलोचोटि खेल्नु भएको त्यसो भए
हजुर, फर्स्ट टाइम नै हो।
उहाँहरूको त धेरै कमी कमजोरीहरू पनि यहाँलाई केही थाहै थिएन होला, एक्कासी खेल्नुभयो, त्यही कारणले पनि हुनसक्छ नि सर थोरै हार्नु।
हजुर, अब हेल्प नेपालले अब एउटै रिपिटेड खेलाडी गर्नुभएको छ, त्यसकारण चाहिँ नेपालको प्लेयरहरू पनि एकदम रेगुलर म्याचहरू खेलिराख्नु भएको छ। हाम्रो टिममा फरक फरक गेममा फरक फरक प्लेयरहरू ल्याउँदाखेरि हाम्रो त्यो पनि अझै कतै गल्ती भयो कि सम्पूर्ण सेट हुन सकेन कि जस्तो लाग्छ। अब हाम्रो अब एक हप्तासम्म सँगै खेल्न पाएको भए पनि हल्का फरक पर्थ्यो जस्तो लाग्यो। हाम्रो त्यो अवस्था पनि भएन, बाहिरबाट प्लेयर आउँदाखेरि टाइमहरू पनि भएन। त्यो गर्दा चाहिँ हामी कतै अलि तयारी पुरा भएन कि जस्तो लाग्छ।
सधैँ खेलेको खेलाडीहरूसँग खेल्नु र नयाँ खेलाडी ल्याएर एक्कासी खेल्नुमा त धेरै भिन्नता होला नि सर, होइन?
हजुर, अब यो लिग गेम हो, खेल्दै जाउँ। अब सेमी फाइनलमा पुग्न 4 टिम पुग्ने हो, एक टिम चाहिँ पक्कै नै बाहिरिनु पर्छ। सम्पूर्ण टिम टफ कम्पिटिसन भएको हुँदा अब भोलिको दुई खेलहरू बाँकी नै छन्। अब भोलिको खेलमा अब कस्तो हुन्छ, अब सेमी फाइनलसम्म स्थान बनाउन सकिन्छ सकिन्न चाहिँ त्यो अब आगामी खेलहरूले नै थाहा हुन्छ।
सर स्वागत छ यहाँ।
धन्यवाद सर।
के छ, कस्तो भयो आजको गेम? यहाँले सोचे अनुरूपको भयो कि भएन सर?
सोचे अनुरूप त पक्कै पनि भएन होइन सर। हामी त जित्नकै लागि मैदानमा उत्रिएका थियौँ, हार बेहोर्न पुग्यो, 3-1ले हार बेहोर्न पुग्यो, सोचे अनुरूप त भएन। सिक्ने क्रम जारी छ। अघि हाम्रो रवि भाइले भने चाहिँ हाम्रो प्लेयर चाहिँ कोही आर्मीबाट, कोही गण्डकीबाट, कोही इन्डियाबाट आएको प्लेयर भएर कम्बिनेसन अलिकति मिलाएको छैन कि टिमको। टिम कमजोर, समग्रमा टिम कमजोर चाहिँ होइन, तर टिम कम्बिनेसन अलिकति नमिलेको कि जस्तो लागिरहेछ। अनि पर्याप्त मात्रामा ट्रेनिङ पनि पाएन। अब भारतीय प्लेयरहरूलाई ल्याउँदा उनीहरूको टाइमिङ पनि हेर्नुपर्ने, उनीहरू पनि उहाँ पनि म्याच खेलिरहेको, अनि यहाँ डेटमा अलिकति अगाडि आउनु न भन्दा पनि उहाँहरूलाई पनि समस्या हो नि।
नेपालमै भइरहेको प्लेयरहरू पनि कतिपय खेलाडीहरू फेरि बाहिर बाहिर खेलिरहेको, हाम्रै प्रदेशको खेलाडीहरू बाहिर बाहिर खेलिरहेको भएर पर्याप्त मात्रामा ट्रेनिङ भएर जम्मा 3 दिन मात्रै ट्रेनिङ भयो क्या हो, त्यो कम्बिनेसन नमिलेर अलिकति समस्या परिरहेछ। जस्तो डिफेन्स र ब्लकमा चाहिँ अलिकति कमजोर भइरहेको महसुस भइरहेछ। त्यो जोइन्ट ब्लक जुन दुईजनाको जोइन्ट ब्लक हुन्छ, दुईजनाको कम्बिनेसन मिलेन भने ग्यापबाट अपोनेन्टले हिर्काइहाल्छ सर।
कोही खेलाडीहरू यहाँ अगाडि जहिले अगाडि ल्याउनुहुन्थ्यो त्यही खेलाडीहरू छ कि नयाँ पनि के छ सर टिम त्यो खेलाडीहरू, भारतीय खेलाडीहरू?
यस्तो छ सर, अब हामीले कन्ट्याक्ट गर्ने हो, अब उहाँहरू पनि कतिपय खेलाडीहरू व्यस्त हुनुहुन्छ, जो अभाइलेबल छ हाम्रो सेड्युलमा जो अभाइलेबल छ त्यसैलाई कन्ट्याक्ट गर्नु पऱ्यो।
हजुर
हामीले कन्ट्याक्ट त गरेकै थियौँ पुराना खेलाडीलाई पनि, तर उहाँहरूको कसैको चाहिँ विवाह भन्नुभयो, कसैको चाहिँ अब अन्य देशमा गेम खेल्न जाने भन्ने भएको भएर जो अभाइलेबल छ अभाइलेबल मध्ये बेस्ट लिएर आएको हामीले।
हजुर, यो खेलाडीहरू पनि भारतको बेस्ट खेलाडी हो सर।
अभाइलेबल मध्ये बेस्ट भने मैले अभाइलेबल मध्ये बेस्ट प्लेयरहरू चाहिँ लिएर आएको।
हजुर,
अब कतिपय खेलाडीहरू अन्य क्लबसँग कन्ट्याक्ट भइसकेको, अब भारतीय खेलाडीहरू कति क्यालिकट हिरोबाटै आइसकेका छन्। हामीले जुन चाहने खेलाडीहरू कोही मालदिप्समा कन्ट्याक्ट गरेको छ, अनि हामीले अलिकति थोरै पछाडि जानकारी भएर पनि प्लेयर ल्याउनुमा चाहिँ अलिकति समस्या भयो, किनकि यो काबा वुमेन्स काबा मेन्स भलिबल च्याम्पियनसिप भनेको क्लब च्याम्पियनहरूले मात्रै खेल्ने हो। हामी होस्ट कन्ट्री भएर हामी रनरअपले यहाँ नेपालमा चाहिँ चान्स पाएको हो। हामीलाई अलिकति यहाँ माथिबाट काबाबाट चाहिँ इन्फर्मेसन आउन चाहिँ थोरै ढिला भयो, किनकि जस्तो हेल्प नेपाललाई पहिल्यै त्यो तपाईँहरू खेल्दै हुनुहुन्छ है भन्ने जानकारी थियो भने गण्डकीलाई चाहिँ अलिकति ढिला जानकारी भयो। अब हामीले अलि ढिला भएपछि ढिलै खोज्नु पऱ्यो, अनि ढिलै खोज्दाखेरि चाहिँ अब प्लेयर पनि अरू अरू प्लेयरहरू चाहिँ अन्य क्लबबाट बोलिसकेको भएर पनि हो।
अब यहाँहरूको त्यति राम्रो प्रदर्शन त हामीले देखेन, अब योभन्दा राम्रो प्रदर्शन गर्नको लागि के के गर्नुहुन्छ त सर? अझै सुधारहरू गर्नु।
अझै सुधार गर्न यही टिममा त कम्बिनेसनै मिलाउने हो सर। टिम नराम्रो छैन, समग्रमा टिम राम्रो छ, कम्बिनेसनै नमिलेको, हाम्रो ब्लकको कम्बिनेसन र डिफेन्सको कम्बिनेसन मिलिरहेको छैन। त्यो कम्बिनेसन मिल्यो भने टिम नराम्रो चाहिँ छैन सर। गण्डकीको समग्रमा जति जति बेला पनि पल्टाउन सक्ने टिम हो गण्डकी भनेको। तपाईँले तेस्रो सेट देखिसक्नुभयो, 4-5 अङ्कले पछाडि थियौँ तर पल्टाएकै थियो। त कम्बिनेसन मिलेन भने कहिलेकाहीँ जतिसुकै गर्छु भने पनि हुँदैन क्या सर, त्यो नभएको जस्तो लाग्छ।
बलियो मानिएको गण्डकी प्रदेशको टिम होइन, यति बेला अलिकति कमजोर गेम लगातार दोस्रो हार बिहोरिसकेको छ होइन, दर्शकहरू निराश। अब यो दर्शकहरूलाई खुसी पार्नको लागि तपाईँहरूको के स्ट्राटेजी छ अब गेमलाई कसरी चाहिँ परिवर्तन गर्नुहुन्छ
अब दर्शकलाई खुसी पार्नु त हो, दर्शक त हामीले जिते नै खुसी हुने हो सर। उही अरू त हार्यो भने त अब खुसी हुने कुरै भएन, जिते नै खुसी हुने हो।
तपाईँहरूले?
अब त्यो प्रयास जारी छ सर। अब हाम्रो प्रशिक्षकज्यूले अब हामीहरूले पनि गरिरहेछौँ, कसरी हुन्छ, कसलाई कसलाई खेलाउँदा हुन्छ, कोसित कम्बिनेसन मिल्छ। अब त्यो भर्खरै दुईवटा म्याच भएको छ, अझै दुईवटा म्याचहरू बाँकी छ। अब हेरौँ दुईवटा म्याचमा कस्तो प्रदर्शन गर्छन् खेलाडीहरूले।
अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, यहाँ अब दर्शकहरू त धेरै छन्, के भन्नुहुन्छ अन्तिममा उहाँहरूलाई?
हाम्रो त वास्तवमा गण्डकी भलिबल चाहिँ दर्शकले चलेको हो, खासमा उहाँहरूको ठुलो सपोर्ट भएर हामी धेरै अब प्राइभेट क्लब पनि होइन, हामी नितान्त एउटा सङ्घ नै हो, सङ्घ नै सहभागिता जनाउँछ सर। सङ्घमा सरकारी सहभागिता धेरै कम हुन्छ नेपालमा सर, तपाईँले जानकारी भएकै कुरा हो। हामी दर्शकले र समर्थक जसले हामी गर्छौँ नि, जाउँ न गेम खेल्न भनेरै हामी यसरी आएको हो सर। अहिले पनि आउँदाखेरि हामी तपाईँले देख्नुभयो भने हामीले विभिन्न हाम्रा फ्यान दर्शक हामीलाई माया गर्ने मान्छेहरूसँग सहयोग रकमहरू उठाएर आइराखेका छौँ। उहाँहरूलाई त अब हाम्रो प्रयास जारी छ सर, अझै दुईवटा म्याच बाँकी नै छ। भर्सक हामी जित्ने प्रयास नै गर्छौँ। अब हुँदै भएन भने त गेम हो, हारजित भइहाल्छ, स्वीकार्नुपर्छ।
सर, म यहाँलाई पनि जितको अग्रिम शुभकामना दिन्छु। अनि के भन्नुहुन्छ अन्तिममा? रबि केसीका दर्शक समर्थकहरू पनि धेरै छन्, फ्यानहरू धेरै छन्, के भन्नुहुन्छ सर?
हजुर, अब यो भलिबलमा जोडिएर यस्तै पनि सम्पूर्ण खेलाडीहरूलाई माया गर्नुहोला। गेम हो, हारजित हुन्छ, सधैँ बेला नै सब खेलाडीहरूलाई हौसला दिनु होला। हारजित अब यो गेम नै यस्तै हो, अब टफ कम्पिटिसन छ। नेपालमै भएको क्लब स्तरीय गेमभन्दा अलि सहज छैन त्यहाँसम्म, त्यही भएर बुझिदिनु होला। सम्पूर्ण दर्शकहरूले आफ्नो ठाउँबाट सक्दो समर्थन गर्नुहोला।
हस्, यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।